म Khima Subedi, managing director of this Mobilemandu. हामी चाहिँ बेसिक गरेर खासमा हामीले अफलाइन बिजनेस सुरु गरेको चाहिँ 10 वर्ष भयो। तर अब त्यो सँगसँगै हामीले अनलाइन प्लेटफर्म पनि एउटा हामीले तयार गरेर खासमा यसको ई-कमर्सको हामीले मोड्युल चाहिँ 2019बाट बनाउन थालेको थियौँ। अनि अफिसियली लन्च चाहिँ हामीले असोजमा गऱ्यौँ, असोजको 28 गते। अनि अहिले हाम्रो यसमा चाहिँ सानो टिम छ, हामी अल टुगेदर 10 जना छौँ। त्यसमा चाहिँ अब हाम्रो कन्सल्ट्यान्टहरू बाहेकको त्यतिजना छौँ। अनि यो चाहिँ हामीले मेन नेपालमा चाहिँ इलेक्ट्रोनिक ग्याजेट एन्ड ग्याजेटको मात्रै भन्नाले इलेक्ट्रोनिक कहाँ पाउँछ त भन्दाखेरि कहाँ भनेर अनलाइनमा त्यस्तो फोकस अनलाइन प्लेटफर्म छैन। त्यसको लागि हामीले चाहिँ मोबाइलमाण्डुलाई चाहिँ इलेक्ट्रोनिक र अब होम अप्लायन्सेसहरू जति पनि इलेक्ट्रोनिक रिलेटेड आइटमहरू चाहिँ कहाँ पाइन्छ भन्दाखेरि एउटै ठाउँमा पाइन्छ। त्यो मार्केट प्लेस कहाँ हो भन्दाखेरि मोबाइलमाण्डु भनेर हाम्रो यसको मेन कन्सेप्ट चाहिँ यस्तो हो। डिफ्रेन्ट रिसर्चहरू हेर्दाखेरि जस्तो इन्टरनेसनल रिसर्च, इन्डियाको मार्केट हेर्दाखेरि पनि अलमोस्ट 50% मार्केट चाहिँ अनलाइनमा गएको छ होइन। अनि अब हामी चाहेर होस् अथवा नचाहेर होस् मान्छेहरूले अनलाइनमा मन पराउँछ किन्नको लागि होइन। अनि त्यसैले अनि अर्को चाहिँ क्रेडिट म्यानेजमेन्ट चाहिँ नेपालमा एकदमै गाह्रो छ, क्रेडिट पोलिसी पनि छैन। त्यो दुईवटा पाटोले गर्दा एउटा चाहिँ ट्रेन्ड नै हाम्रो अनलाइनतिर गइरहेको छ अहिलेको जेनेरेसन, अहिलेको मार्केट होइन। अनि अर्को चाहिँ हामीलाई अफलाइनमा चाहिँ क्रेडिटले चाहिँ धेरै नै अप्ठ्यारो छ। अनि किनभने अब अनलाइन हुँदाखेरि हाम्रो क्यास फ्लो मेन्टेन हुन्छ, क्यासमा सेल्स हुन्छ, उधारो हुँदैन होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ अब अफलाइनमा धेरै गाह्रो भयो। अब हामीले अनलाइन यसरी गर्दा कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ एउटा क्लिक भएको हो। अनि अर्को चाहिँ हामीले अब अनलाइन भन्ने बित्तिकै मान्छेहरूले इलेक्ट्रोनिकमा अनलाइनलाई ट्रस्ट गर्न धेरै गाह्रो छ होइन। तर हामीले यदि इलेक्ट्रोनिकमा बेस्ट क्वालिटी र हामीले वारेन्टीको कुराहरू बेस्ट क्वालिटी जुन फोटो देखिन्छ त्यो फोटो नै हामीले उहाँहरूलाई अब कस्टमरलाई सप्लाई गर्न सक्यो भने हामीले चाहिँ राम्रो गर्न सक्छौँ नेपालमा पनि भन्ने हिसाबले चाहिँ मैले अनलाइन हामीले सुरु गरेको हो। अब यस्तो छ, हामीले चाहिँ कस्टमरलाई झुकाएर सामान बेच्दैनौँ। जस्तो अब हामीले म आफै इम्पोर्ट गर्छु, इम्पोर्ट गर्दाखेरि पनि अब कुन लेभलको छ होइन, अब जस्तो मार्केट रिसर्च उनीहरूले इन्टरनेसनल सेल्स गर्छ। अब इन्टरनेसनल सेल्स गर्दाखेरि कुन चाहिँ आइटम तिमीहरूको बेस्ट सेलिङ हो अनि तिमीहरूले कुन चाहिँ आइटम चाहिँ के यसको फिचरहरू छ भनेर एक लेभलको गुणस्तर आफैले हामीले मेन यहाँबाट पनि हामीले गर्छौँ। र म आफै पनि चाइना गएर डिफ्रेन्ट फ्याक्ट्रीहरूमा भिजिट गरेर होइन, अनि त्यसपछि उनीहरूसँग कुरा गरेर अनि जसरी हुन्छ कस्टमरको पैसा र क्वालिटी चाहिँ जस्तो मोबाइलमाण्डुबाट सामान किन्यो भनेपछि कस्टमरलाई चाहिँ डिससेटिस्फाइड नहोस्। अहिले पनि हामीले कसैले हामीलाई मन परेन भन्यो भने हामीले इमिडिएट रिटर्न लिन्छौँ, उही दिन अब काठमाडौँ, भक्तपुर, ललितपुर छ भने त्यही दिन नै हामीले रिटर्न लिन्छौँ होइन। अनि अर्को कुरा अब क्वालिटीको चाहिँ प्राइस पनि एउटा हुन्छ र अब हामीले भेन्डरसँगको कन्भर्सेसन र बार्गेनिङ होइन, हामीले हाम्रो नेपालमा यस्तो सामान जान्छ, तिमीहरूको के छ, यो खालको सामान तिमीहरूकोमा पाउँछ कि पाउँदैन, हाम्रो रिक्वायरमेन्ट यो हो भनेर एक हिसाबले डिस्कसन गरेर मार्केट रिसर्च गरेर मात्रै हामीले सामान ल्याउँछौँ। यत्तिकै हामीले सस्तो पायो भनेर जे पायो त्यही सामान ल्याउँदैनौँ। कुन सामानले कस्तो खालको रिफ्लेक्ट गरिरहेको छ, जस्तो कुन सामान कति गइरहेको छ, कुन सामानको कस्तो डिमान्ड छ, त्यो एनालाइसिस गरेर मात्रै हामीले सामानहरू ल्याइरहेका छौँ। त्यसैले हामीले कस्टमरलाई झुक्क्याउँदैनौँ, अलिकति ट्रस्टवर्दी ई-कमर्सको रूपमा हामीले यसलाई लान खोजिरहेका छौँ। हामीले मेन मोबाइलमाण्डुबाट हाम्रो धेरै बिक्री भएको अहिले चाहिँ एसेसरिजहरू र ट्याब्लेट, किनभने हामी ट्याब्लेटको चाहिँ ग्रेट एसिया भन्ने ट्याब्लेटको हामी इम्पोर्टर हो, चुहीको पनि हामी अथोराइज इम्पोर्टर हो नेपालको लागि। अनि त्यसैले ट्याब्लेटहरू हाम्रो म्याक्सिमम् बिकेको छ। जसले चाहिँ ब्रान्ड किन्न सक्नुहुन्न उहाँहरूलाई अब बजेटको समस्या छ, त्यसको लागि सेकेन्ड्री ब्रान्डमा चाहिँ हामीले राम्रै मार्केट लिएको छौँ। ब्रान्डको पनि हामीसँग छँदैछ, तर नेपालमा चाहिँ अब ब्रान्ड किन्न सक्ने सबैजनाको हाम्रो पर्चेसिङ पावर हुँदैन। त्यो नहुनेहरूलाई चाहिएकोलाई तर अब काम गर्नुपर्ने छ भने हामीले त्यस्तोहरूले कस्टमरहरूले चाहिँ धेरै सामान लैरहनु भएको छ। अब मेन चाहिँ एसेसरिज अनि ट्याब्लेट र ल्यापटपहरू तिनीहरू नै गइरहेछ। यस्तो छ, हाम्रो लङ टर्म प्लानमा चाहिँ लिस्टिङ गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ हामीले त्यो प्लेटफर्म बनाइसकेको छैनौँ। किनभने अहिले हामीले हाम्रो आफ्नै ई-कमर्सको एक हिसाबले रिसर्च गरिरहेको छौँ, यसले कतिको हामीले यो लङ टर्ममा राम्रोसँग चल्छ चल्दैन अथवा के छ होइन। हामीले किनभने आफू पहिला इन्टरनली स्ट्रङ भएपछि चाहिँ त्यो प्लेटफर्म पनि हामी राख्छौँ। हाम्रो लङ टर्म प्लान भनेको हामी होलसेल गरिरहेको मान्छे हो, होलसेल नै गर्ने हो। किनभने होलसेलमा बेस्ट प्राइस दिएर अनलाइनबाट पनि होलसेल गर्ने सिस्टम चाहिँ हामी डेभलप गर्न खोजेको हो। त्यसैले हामीले यो रिटेल मात्रै होइन, लङ टर्ममा चाहिँ हामी होलसेल पनि गर्छौँ, एसेसरिजको पनि गर्छौँ, मोबाइलको पनि गर्छौँ। किनभने हामी मोबाइलको पनि इम्पोर्टर हो, गरिराखेकै छौँ होइन। आइप्रो भन्ने र क्यानभास भन्ने हाम्रो आफ्नै ब्रान्ड छ, आइप्रोको हामी नेपालको अथोराइज डिलर हो, त्यसको हामीले इम्पोर्ट गरेर बेचिराखेकै छौँ।
अनि त्यो बाहेक पनि अब जस्तो स्मार्टफोनहरू जसले चाहिँ अलिकति गाउँको मान्छेहरू, अलिकति पैसा हामीसँग कम भएको मान्छेहरूलाई स्मार्टफोन किन्न मन लाग्छ होइन, अब त्यस्तो मान्छेहरूलाई टार्गेट गरेर पनि हामीले जस्तो हाम्रो आफ्नो ब्रान्ड दर्ता भइसकेपछि त्यो बेलबाट चाहिँ हामीले लो कस्टमा स्मार्टफोनहरू पनि आफै इम्पोर्ट गरेर अनि यो ई-कमर्सबाट पनि होलसेलबाट पनि गर्ने प्लान चाहिँ छ। सक्नुहुन्छ, तर केही टाइम लाग्छ त्यसको लागि, किनभने हामीले अहिले भर्खरै हामीले बनाइसकेको छैनौँ, तर लङ टर्ममा हामी बनाउँछौँ। हामीले नेपालभरि नै छ, हामीले नेपालभरि नै डेलिभरी गरिरहेका छौँ। अर्डरहरू नेपालभरिबाटै आइरहेको छ। छोटो समयमा हाम्रो धेरै राम्रो रेस्पोन्स छ मार्केटबाट होइन, कस्टमरहरू पनि एकदम खुसी हुनुहुन्छ हाम्रो सेवाबाट। उहाँहरू धन्यवाद, तपाईँहरू अनलाइनमा फोटो एउटा देखाउने सामान अर्को पठाउने गर्छन्, त्यस्तो छैन, तपाईँहरू धेरै रिलायबल हुनुहुन्छ भनेर धेरै कस्टमर फिडब्याकहरू पनि हामीले टाइम टु टाइम लिइरहेको पनि हुन्छौँ फिडब्याक, तर आइरहेको पनि छ। डेलिभरी चाहिँ हामीले नेपाल क्यान मुभसँग एग्रिमेन्ट गरेका छौँ होइन, उहाँहरूसँग गरेका छौँ। अनि त्यसमा उहाँहरूको जति कस्ट लाग्छ अझ त्यसमा पनि हामीले आफ्नो तर्फबाट कति सकिन्छ गरेर मिनिमम कस्टमा, जस्तो काठमाडौँभित्रलाई 100 रुपियाँ, काठमाडौँ बाहिर धेरै ठाउँमा चाहिँ 150, अब एकदम अलि टाढा धेरै भयो भने चाहिँ 200 रुपियाँसम्म छ। त्यो पोलिसी छ, हामीले हाम्रो वेबसाइटमा पनि राखेको छौँ, लेख्न चाहिँ 1 विक लेखेको छौँ, तर अब टाढा हुन्छ नि त, आउँदा आउँदै टाइम लाग्छ। उहाँहरू इन्फर्म गरेर जस्तो प्रब्लम भयो भन्यो भने हामीले तुरुन्तै रिटर्न गरिदिनु भनेर हामीले फेरि अर्को पठाइदिन्छौँ सामान। हामीले जस्तो अब त्यो सामान मन परेन, उहाँलाई अर्को सामान लान मन लाग्यो भने पनि हामी रिटर्न लिएर फेरि अर्को प्रोडक्ट पठाइदिन्छौँ, त्यस्तो गरिराखेकै छौँ। यस्तो छ, ई-कमर्स भनेको टोटल्ली डिफ्रेन्ट कन्सेप्ट, यसको मार्केट पनि डिफ्रेन्ट, यसको इम्प्लिमेन्टेसन डिफ्रेन्ट होइन, किनभने अफलाइनमा जुन हिसाबको हाम्रो हुन्छ सजिलो, अब अनलाइनमा चाहिँ त्यस्तो सजिलो छैन, किनभने हाम्रो कम्पिटिसन पनि हाई छ, प्लस यसमा चाहिँ अलिकति क्रिएटिभिटी बढी चाहिन्छ होइन, टिम त्यस्तै चाहिन्छ। अब यसमा मलाई 2-3 महिना त हाम्रो टिमकै मान्छेहरू म्यानेजमेन्ट गर्न लाग्यो होइन, किनभने अब आफूले खोजेको अनुसारको मान्छेहरू भएन, तर पनि अहिलेको हाम्रो टिम चाहिँ एकदम स्ट्रङ छ होइन। अब मेन च्यालेन्ज भनेको त प्रोडक्ट रिसर्च चाहिँ एउटा हामीलाई च्यालेन्ज हो, कस्तो खालको प्रोडक्ट जान्छ अनलाइनबाट होइन, त्यो एउटा भयो। अर्को हामीले कस्तो खालको सामान इम्पोर्ट गर्ने भयो, अर्को हाम्रो कस्टमरको इन्ट्रेस्ट के हो, कस्तो खालको सामान चाहिँ कस्टमरले मन पराउनुहुन्छ होइन। डिफ्रेन्ट चाहिँ अब हामीले गर्दै जाँदाखेरि रिसर्च पनि त्यही नै हुन्छ होइन, हामी आफूले पनि गर्छौँ, अब कस्टमरसँग फिडब्याक पनि लिन्छौँ, त्यसरी गरिरहेका छौँ अहिलेसम्म चाहिँ। यो चाहिँ मैले टोटल्ली मेरो दिमागमा पनि थिएन होला सायद, म पहिला जब गर्थेँ होइन, जब होल्डर थिएँ। अब जब गर्ने मान्छे बिजनेसमा आउने भनेर सोचे त हुँदैन, तर अब अलिकति हाम्रो बिजनेस थियो तर राम्रोसँग गइरहेको थिएन, त्यसैले मैले चाहिँ जबभन्दा यता नै राम्रो हुन्छ भन्ने हिसाबले सिफ्ट गरेर बिजनेसमा आएँ होइन। यहाँ धेरै च्यालेन्ज छ बिजनेस गर्नलाई, किनभने हामीलाई फन्डकै च्यालेन्ज छ होइन, ब्याङ्कहरूबाट सपोर्टिभ छैन, इन्ट्रेस्ट रेट एकदम हाई छ, इलेक्ट्रोनिकमा प्रफिट मार्जिन एकदमै कम हुन्छ होइन, कम भए पनि हामीले कम्पिटिसन गर्नुपर्ने हुन्छ, किनभने हाम्रो इन्ट्रेस्ट रेट, ब्याङ्कको इन्ट्रेस्ट रेट र हाम्रो बिजनेस गर्नेमा त एकदमै गाह्रो छ नेपालको स्थितिमा। तर पनि अब यहाँ गर्दाखेरि अब जस्तो मैले हाम्रो टिमबाट धेरै कुराहरू सिकेँ, किनभने म अब अफलाइनमा जति कुरा सिकिन्थेँ त्योभन्दा डबल कुरा अनलाइनमा सिकेँ। अहिलेको ट्रेन्ड कस्तो छ, अहिलेको युवा जेनेरेसनहरूले कस्तो मन पराउनुहुन्छ, किनभने अनलाइनको हाम्रो रेगुलर कस्टमर भनेको 25 देखि 35-40 सम्मको हुनुहुन्छ होइन। अब उहाँहरूको इन्ट्रेस्ट के हो, हाम्रो सोसियल ऊ चाहिँ इन्ट्रेस्ट कस्तो छ, अहिलेको आउने जेनेरेसनहरू कस्तो छ होइन, त्यस्तो खालको कुराहरू धेरै सिक्ने मौका पाएँ होइन। त्यही भएर अब मेरो एउटा ऊ चाहिँ के छ भने मैले चाहिँ यसलाई एकदम राम्ररी नै अलिकति ह्यान्डल गरेर प्रोफेसनल वेमा चाहिँ अझै राम्रो गराउन सकौँ भन्ने हिसाबले लागिरहेका छौँ। जहाँसम्म लाग्छ अब 6 महिनामा हामी यति गऱ्यौँ भने अबको 6 महिनामा हामी धेरै नै माथि जान्छौँ होइन, किनभने अनलाइनको लागि चाहिँ अब अफलाइनमा त हामी पहिल्यैदेखि नै हाम्रो एक्सपिरियन्स थियो, तर अब अनलाइनको लागि त नयाँ नै कुरा भयो, नयाँ नै प्रोजेक्ट भयो, जुन हिसाबले गरिरहेछौँ त्यो राम्रो भइरहेको छ, राम्रै हुन्छ होला। यस्तो छ, अब इलेक्ट्रोनिक फिल्डमा महिला भनेको एकदमै कम छ है, एकदमै कम के छँदै छैन भन्दा पनि हुन्छ। अनि त्यसैले अब यो मेरो लागि अपर्च्युनिटी पनि हो, तर कस्तो भने अलिकति अन्डर इस्टिमेट हुन्छ नि, महिला भनेपछि काम यसले केही पनि नजानेर जस्ट ट्राई मात्रै गरिरहेछ भन्ने खालको उहाँहरूको सोचाइ हुन्छ। त्यस्तो होइन, म चाहिँ यसमा अध्ययन गरेको छु, 24 घन्टा मैले यसलाई सोचिरहेको छु कि यसको बारेमा म कसरी काम गर्ने भनेर होइन। अब त्यो भनेको चाहिँ हाम्रो अब पुरुष बढी भएको समुदायमा त्यस्तो हुन्छ, त्यो ठुलो कुरा होइन होइन। तर अब सोच कस्तो भने महिला भएपछि यसलाई केही पनि थाहा हुँदैन खालको मेन्टालिटी चाहिँ छ, तर त्यस्तो होइन। अहिलेको जेनेरेसनमा, अब हाम्रो जेनेरेसनमा त त्यति थिएन, अब इन्कमिङमा त त्यो हुँदै हुँदैन, किनभने अपर्च्युनिटीदेखि हरेक कुरामा महिला र पुरुष बराबरै छ होइन। तर हाम्रो बेलामा पनि मैले जति काम गरेँ, पढेँ, एक्सपिरियन्स गरेँ होइन, जस्तो म्यानेजमेन्टको मलाई अलरेडी एक्सपिरियन्स थियो, म्यानेजमेन्टमा मैले खासै केही कुरा सिक्नु पर्थेन, तर अब सेल्समा मेरो एक्सपिरियन्स थिएन, त्यसमा मैले कसरी गर्ने, अब प्रोडक्ट सेलेक्सनमा थिएन, त्यसमा मैले आफूले कसरी गर्ने भन्दै जस्तो कस्तो भयो भने मैले एक हिसाबले चाइनिजहरूसँगै सिकेँ। नेपालमा भन्दा मैले धेरै कसरी बिजनेस गर्ने भन्ने चाहिँ चाइनिज पिपुलबाटै सिकेँ, किनभने उनीहरूलाई बिजनेस चाहिरहेको हुन्छ, उनीहरूले चाहिँ अनेस्टली ऊ दिन्छ कि हामीलाई एडभाइस दिन्छ, तँ यसरी गर, तँ यसरी गर। अब हाम्रो यहाँ चाहिँ कस्तो हुन्छ भने एकातिर रियालिटी हुन्छ, एकातिरको सल्लाह हुन्छ हाम्रो नेपालमा चाहिँ, किनभने त्यो अलिकति हुन्छ नि क्रिटिकल्ली सोचेर क्रिटिकल्ली जवाफ दिने, क्रिटिकल्ली फिडब्याक दिने हाम्रो चलनै छैन होइन। एडभाइस मात्रै गर्ने, एडभाइस मात्रै गर्ने, एडभाइसले मात्रै त सिकिँदैन, जबसम्म गरिँदैन तबसम्म सिकिँदैन। खासमा आफूले गर्यो भने जे कुरा पनि सानो होस् ठुलो होस् आफूले गर्यो भने त्यही नै सिकाइ हुन्छ, त्यही नै सबै कुरा सिक्न हामीले सकिन्छ, मलाई त्यस्तो लाग्छ र म गर्न सक्छु जस्तो पनि लाग्छ। म फेरि एज अ म केटी मान्छे हो, गर्न सक्दिनँ भन्ने खालको नेचर भएको मान्छे होइन, म एकदम काम गर्न सक्छु, म केटाहरूभन्दा केही कुरामा कम छु जस्तो मलाई फिलै हुँदैन, म त्यस्तो छँदा पनि छैन, किनभने मेरो लाइफमा मैले आफ्नो लागि आफै अर्निङ गरेको छु अहिलेसम्म। त्यही भएर अब बिजनेसमा पनि अलिकति हस्बेन्डको सपोर्ट त छ इन्भेस्टमेन्टमा, तर लङ टर्ममा गएर मैले उहाँको सपोर्ट पनि लिन नपरोस्, आफ्नो बिजनेसमा आफै सस्टेन गर्न सकौँ भन्ने हिसाबले लागिरहेको छु। अब यस्तो छ हेर्नु, विदेशमा त जति पनि फ्रन्ट लाइनमा काम गर्ने 90% महिला हुन्छ। चाइना गयो भने हेर्नु है, चाइनाकै अब म चाइनै गएको छु, चाइनाकै कुरा गरौँ होइन, उनीहरूको डिलिङ अब फर्स्ट ह्यान्डमा सबै महिला हुन्छ। जस्तो त्यहाँ भिजिट गर्न गयो, अब अहिले हामी यहाँबाट डिलिङ गर्छौँ नि, 80देखि 90% महिला हुन्छ क्या, त्यहाँ पुरुषै देख्नै पाइँदैन होइन। अनि त्यही भएर त्यहाँबाट इन्सपिरेसन पनि भयो मलाई। जस्तो म अब चाइना जाँदाखेरि पनि अब तेरो देशमा पनि त महिला पनि यसरी काम गर्ने रहेछ, खुसी लाग्यो भन्यो उनीहरूले होइन, त्यो पनि एकदम रमाइलो लाग्यो। अनि उनीहरूसँग हिँड्दा त्यहाँ म्याक्सिमम् उनीहरूको जति पनि केटाहरू सबै इन्जिनियर त्यताको लाइन, सेल्समा र यो कस्टमर ह्यान्डलिङ सबै केटीहरू, सेल्स म्यानेजर त्यो सबै केटीहरू, केटाहरूलाई इङ्ग्लिस बोल्न पनि नआउने रहेछ, त्यसले गर्दाखेरि धेरै केटीहरू नै उनीहरूको ह्यान्डल गर्ने, उनीहरूमा त म्याक्सिमम् होइन। अब सिनियर लेभलको त्यो चाहिँ अब थाहा भएन, तर जे होस् सेल्स म्यानेजर, डाइरेक्टर उनीहरूको जति पनि कस्टमर ह्यान्डलिङ गर्ने र प्रोजेक्ट त्यो प्रोडक्टहरू उनीहरूको डेभलपमेन्ट गर्नेमा चाहिँ सबै महिला हुन्छ उनीहरूकोमा चाहिँ। अब हाम्रो आगामी योजना भनेको हामीले अब अहिलेसम्म हामी मिडियामा गएर त्यस्तो धेरै मार्केटिङ गरेको छैनौँ होइन। अब हामीले बिस्तारै अलिकति मिडियामा पनि हुन्छ नि इन्फ्लुएन्सरहरू पनि राखेर काम गर्ने, अनि त्यसपछि अब अलिकति आफ्नो ब्रान्ड ल्याएपछि ब्रान्डलाई पनि अलिकति मार्केटिङ गर्ने, अनि अब हामी कलेजहरू भयो, त्यसपछि कर्पोरेट डिलहरू सबै अफिसहरूमा हामी यो महिनाभरि भिजिट गर्ने प्लान छ। अनि त्यसपछि हामीले अब मेन चाहिँ अब प्रोडक्टको हाम्रो 9वटा क्याटेगोरी छ, जस्तो होम अप्लायन्सेस पनि हाम्रो छ। होम अप्लायन्सेस चाहिँ हामीले यहाँको हाम्रो जस्तो लोकल एलजी भयो, सिजी भयो, डिएचआई भयो, बाल्ट्रा भयो, उहाँहरूसँग एग्रिमेन्ट गरेर गरेको छौँ। त्यो चाहिँ हामीले डाइरेक्टली इम्पोर्ट गर्दैनौँ। अब त्यो बाहेकको अरू पनि जस्तो हामीले अरू ब्रान्डको पनि गरिरहेकै छौँ, अब जस्तो स्यामसुङ भयो, एमआईहरू भयो, जति पनि चलेको ब्रान्डहरूको पनि गरेको छौँ होइन। तर अब लङ टर्ममा चाहिँ अलिकति अझै स्पेसिफाई भएर जस्तो कुन चाहिँ प्रोडक्टहरूमा हामीले अझ राम्रो गर्न सकिन्छ, यहाँको मार्केटमा कसरी राम्रो सर्भिस दिन सकिन्छ कस्टमरलाई, त्यो हिसाबले सोचेर अगाडि बढ्ने प्लान छ हाम्रो।